नमस्कार, फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। फिल्मी पार्टीभित्र रहेर आज हामी कुराकानी गर्न लागिराखेका छौँ सदाबहार नायक सरोज खनालसँग। सरोज खनाल तपाईँको मनमुटुमा बस्न सफल नायक हो र यहाँले सरोज खनालको धेरै चलचित्र चाहिँ हेरिसक्नु भएको होला। आज हामी उहाँसँग रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। मेरो साथमा, मेरो छेउमा हुनुहुन्छ नायक सरोज खनाल। सरोजजी, हार्दिक स्वागत छ यहाँलाई फिल्मी पार्टीमा।
धन्यवाद। धन्यवाद।
के छ हाल खबर?
ठिक छ, एकदम कुल छ। चितवनको गर्मी त छ तर पनि कुल छ।
कुल छ है। केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले म यो हिरो रिटर्न्स भन्ने सिनेमा गरिरहेको छु। अहिले त्यसैको सुटिङको सिलसिलामा चितवनमा यो हाम्रो तिजको प्रोग्रामहरू थियो। चितवन मेरो आफ्नो जन्मस्थान भएको हुनाले यहाँ हुने हरेक प्रोग्रामहरूमा हाम्रो यहाँको आयोजकहरूले सम्झिनुहुन्छ र मैले नाइ भन्न पनि मिल्दैन, आफ्नो ठाउँ भएको हुनाले। त्यसले गर्दाखेरि त्यो प्रोग्राम सिद्ध्याएर अब यहाँबाट म हेटौँडा जान्छु अनि त्यहाँ हिरो रिटर्न्सको सुटिङ भइरहेछ।
थुप्रो समय भयो है तपाईँ यो क्षेत्रमा लाग्नु भएको, कति वर्ष भयो दाइ?
म पहिला चाहिँ नि लाग्न म स्टार्ट गरेको त 2045 सालमा हो र मैले 54 सालसम्म एक्टिङ गरेँ। त्यसपछि 54 सालपछि मेरो ग्याप भयो अनि फेरि अहिले 2073 सालमा फेरि सेकेन्ड इनिङ्स मेरो सुरु भइरहेछ।
हजुर।
सेकेन्ड
यो बिचमा तपाईँ अमेरिका जानुभयो, हराउनु भयो है। अमेरिकामा बस्दाखेरि तपाईँलाई नेपाली चलचित्रको माया लाग्थ्यो?
अफकोर्स लाग्थ्यो, किनभनेदेखि अब मेरो अलिकति गएको दिनदेखि नै मेरो के सोचाइ थियो भने मैले गलत गरेँ भन्ने चाहिँ मैले फिल भइरहेको थियो। किनभने जतिखेर मैले छोडेको थिएँ न त मेरो हातमा सिनेमाको कमी थियो न दर्शकको मायाको कमी थियो। त्यो पिरियडमा मैले छोड्न हुन्थेन, मैले छोडेँ। अब हरेक मान्छेको आफ्नो बाध्यता हुन्छ, आफ्नो कर्ममा लेखेको हुन्छ, भोग्नुपर्छ त्यो सबै कुरा। सायद मेरो भाग्यमा केही वर्ष विदेशमा बसेर बस्नुपर्ने लेखेको थियो होला, त्यही भएर म त्यहाँ गएँ। र हरेक दिन म के सोध्थेँ भने फर्किन चाहिँ पर्छ, तर फर्किसक्दाखेरि एकदम लेट भयो भने चाहिँ नि त्यसले पनि कुनै उपलब्धि दिँदैन, टाइम हुँदै फर्किनुपर्छ भन्दा भन्दै पनि अलिकति म धेरै नै बसेँ त्यहाँ। र त्यहाँ बस्दाखेरि नेपाली मायाको, चलचित्रको मायाको जतिसम्म कुरा उठाउनुभयो, अमेरिकामा बसेर मैले स्टेजहरू गरेँ, नेपाली चलचित्रहरू थुप्रो देखाएँ होइन। अब यदि मभित्र त्यो माया नहुँदो हो त त्यो कामहरू मैले गर्न पर्ने थिएन, किनभने न त त्योबाट मलाई कुनै किसिमको आर्थिक लाभ हुन्थ्यो। मैले सिर्फ नेपाली माया, नेपाली सिनेमाको माया लागेर नेपाली प्रड्युसरहरूको, आर्टिस्टहरूको, डिरेक्टरहरूको एउटा राम्रो काम संसारभरि देखिनुपर्छ भनेर म लागि परेर सो गरिदिन्थेँ।
त्यति बेला कतिको भनौँ न पैसा कमाइन्थ्यो? एउटा तपाईँ त चलेको नायक हुनुहुन्थ्यो होइन, तपाईँले भनौँ न मन्थली कतिवटा सिनेमा गर्नुहुन्थ्यो र कति जति कमाउनुहुन्थ्यो?
हजुर हजुर। मैले त्यतिखेर वर्षमा 12-13वटा सिनेमा बन्थ्यो, धेरै बन्थेन। अहिलेको जस्तो 150-200वटै बन्छ क्यारे अहिले त। 12वटा सिनेमा, 6-7वटा सिनेमा मेरो हातमा पर्थ्यो। अनि मतलब वर्षको 12 महिना म चाहिँ बिजी नै हुन्थेँ, कामको कमी थिएन। जहाँसम्म पारिश्रमिकको कुरा छ त्यो पिरियडमा त्यतिको पैसा पाउने भन्ने कुरा राम्रो हो। अहिलेको महँगाइसँग कम्पेयर गर्ने भने अहिले पाउने पैसा र त्यो बेलामा पाउने पैसा, त्यही पैसा ठुलो थियो।
भनेपछि तपाईँलाई त्यति पैसाले पनि नपुगेर तपाईँ अमेरिका जानु होइन?
होइन, पैसाको कमीले चाहिँ म गएको होइन, किनभने म यस्तो परिवारसँग बिलोङ्स गर्छु। मेरो बुवाको सम्पत्तिहरूले पनि मलाई बसी बसी खाना पुग्थ्यो, तर म त्योभन्दा अलिकति पृथक सोचाइ राख्ने भएको हुनाले छोरो भएर जन्मेपछि आफ्नै खुट्टामा उभिनुपर्छ, केही पौरख गर्नुपर्छ, भोलि मेरो प्यारेन्ट्सहरूलाई पनि एउटा गौरव होस् कि यो मेरो छोरा हो भनेर भन्नलाई त्यो सोचाइ राख्थेँ। त्यसकारण मैले बाबुबाजेको सम्पत्तिप्रति त्यति आशा गरिनँ, म आफै के गरेर देखाउँछु भनेर लागि परेँ। मलाई मजाले पुगेको थियो, दुईवटा छोरा श्रीमती राम्रोसँग राखेको थिएँ, मैले पालेको थिएँ। अब सिनेमा ग्ल्यामर्स लाइन हो, अब सबै कुरा मेन्टेन गर्नुपर्छ। र त्योभन्दा पनि सबभन्दा ठुलो कुरो के हो भनेदेखि तपाईँको आवश्यकता के हो त्यो कुरा बुझ्नुपर्छ हामीहरूले। र अर्को कुरा घाँटी हेरेर हाड निल्नु भन्छ नि होइन। अब मेरो जुन कमाइ छ त्यो अनुसारको म त्यतिखेर सेटिस्फाई थिएँ।
हजुर, सन्तुष्टि हुनुहुन्थ्यो है।
हजुर हजुर।
हजुर, अब अहिले नेपालमै हुनुहुन्छ, अब सधैँ नेपालमै बस्ने कि फेरि फर्केर अमेरिकै जाने?
अब मेरो कोसिस चाहिँ नि सधैँ नेपालै बस्ने छ, तर भविष्य कसले देखेको हुन्छ होइन। सकभर म नजाने पक्षमा छु, 99.9% चाहिँ नि। अब म यही देशमा बस्छु, सिनेमा गर्छु, व्यवसाय गर्छु, यो देशको उन्नतिको लागि केही गर्न मौका पायो भनेदेखि त्यसमा लागि पर्छु होइन। केही सोसल वर्कहरू पनि गर्छु म।
त्यसले गर्दाखेरि सकभर मेरो बसाइ अब नेपालमै हुन्छ।
हजुर, तपाईँ नेपाल आइसकेपछि पनि धेरै सिनेमामा काम गरिसक्नु भएको छ है, कस्तो लाग्छ पहिलाको सिनेमाहरू र अहिलेको सिनेमाहरूमा तपाईँले कसरी फरक छुट्याउनुहुन्छ, तपाईँको मूल्याङ्कन होइन, तपाईँको अनुभवहरू?
हजुर, अहिले सजिलो भएको छ सिनेमा बनाउनलाई, किनभने पहिला हामीले सिनेमा बनाउने भनेको बनाउँदाखेरि सिर्फ क्यामराम्यानले मात्रै त्यो के रिजल्ट आइरहेछ भनेर उनीहरूले देख्न, क्यामराम्यानले मात्रै देख्न पाउँथ्यो, कसैलाई पनि थाहा हुन्थेन। एकैचोटि बम्बई लगेर त्यो रिल धोइसकेपछि मात्रै ए यहाँनिर गल्ती भएछ अथवा यहाँनिर राम्रो भएछ भन्ने कुरा हुन्थ्यो। अहिले चाहिँ यो डिजिटल मिडिया आइसकेपछि हामी इमिडिएट हामीले करेक्सन गर्न सक्छौँ होइन। त्यसले गर्दाखेरि अहिले धेरै सजिलो छ आर्टिस्टहरूलाई। पहिलाको जस्तो त्यति धेरै मिहिनेत गर्नुपर्ने देखाएको छैन मैले। कतिपय कुराहरूको अब त्यो एडिटिङ टेबलमै हामीहरू करेक्सन गर्न सक्छौँ इफेक्ट्सहरू दिएर। पहिला त्यो थिएन, हामीले गर्दाखेरि 50 फिटबाट हम्फाल्न परे चाहिँ हामी साँच्चीकै हम्फाल्थ्यौँ नै। र अहिले चाहिँ नि तपाईँ 2 फिटबाट हम्फालेर 50 फिटको एउटा ऊ दिन सक्नुहुन्छ, इफेक्ट्सहरू दिन सक्नुहुन्छ। अहिले त्यो पक्ष सजिलो भएको छ, टेक्निकल्ली एकदम राम्रो भएको छ। कलाकारहरू पनि धेरै त नभनौँ, केही केही कलाकारहरू जो पढेर स्टेज गरेर भयङ्करै मेहनत गरेर आइराख्नु भएको छ र उहाँहरूको अभिनयको धेरैतिर तारिफ पनि हुन्छ, मलाई पनि मन पर्नुहुन्छ उहाँहरू। त्यसले गर्दाखेरि पहिलाको जस्तो एउटा सोखकै रूपमा, जस्तै म कसरी एक्टर बनेँ भन्ने कुरा मलाई थाहा छैन, त्यो मेरो एमै थिएन होइन। म आइएससी पढेर अब डक्टर अथवा इन्जिनियर बन्छु भनेर आएको मान्छे अब एक्टर भएपछि अहिले चाहिँ नि सुरुदेखि नै मान्छेहरू म एक्टर बन्छु भनेर डान्स, फाइट सबै कुरामा आफूलाई पर्फेक्ट बनाएर आउँदै हुनुहुन्छ। त्यही भएको हुनाले म के आशावादी छु भने अब बन्ने नेपाली चलचित्रहरू राम्रा बन्नुपर्छ, राम्रा बन्नुपर्छ। पढे लेखेको मान्छेहरू, डिरेक्टर, इभन डिरेक्टरहरू पनि धेरै मिहिनेत गर्नुहुन्छ, पढ्नुहुन्छ, विदेशी सिनेमाबाट धेरै कुराहरू सिक्नुहुन्छ। त्यसले गर्दाखेरि अब पहिलाको भन्दा फड्को मार्न पर्ने हो, तर त्यसको साथसाथै एउटा यस्तो भेल आइदियो नि नेपाली सिनेमामा, जसलाई सिनेमाको बारेमा पनि थाहा छैन। उहाँहरूले चाहिँ एउटा टेबलमा बसेर गफै गफको भरमा पनि सिनेमा बनाइदिनु भयो। त्यसको मार परिरहेछ राम्रा चलचित्रहरूलाई, किनभने मान्छेसँग एउटा समय चाहियो, अर्को आर्थिक रूपले पनि अहिले टिकट धेरै महँगो छ। अब परिवार लिएर सिनेमा हेर्न जाँदाखेरि अहिले 2-4 हजार रुपियाँ खर्च हुने स्थिति छ र त्यो हेर्न जाँदाखेरि गलत नराम्रो सिनेमा परिदियो भनेदेखि उहाँहरूको मानसपटलमा के हुन्छ भने ए नेपाली सिनेमा खत्तम भयो भन्ने हुन्छ। त्यसको इफेक्ट चाहिँ नि राम्रा चलचित्रहरूलाई परिरहेछ। सम्भवतः विकास बोर्ड छ अहिले, अडियन्सले पनि आफूले पनि छुट्याउन सक्ने स्थिति छ। त्यसले गर्दा अब यो बिस्तारै फिल्टर हुन्छ र राम्रा चलचित्रहरू मात्रै निर्माताहरू, कलाकारहरूले बनाउनुहुन्छ सिनेमा। त्यो चाहिँ नि म आशावादी छु।
हजुर, कतिको माया गरेका छन् जसरी तपाईँलाई पहिला दर्शकले माया गरिरहनुहुन्थ्यो र अहिले चाहिँ त्यो माया घटेछ कि घटेको छैन, के लाग्छ यहाँलाई?
हजुर, यस्तो छ, मलाई दिने जुन माया छ त्यो त म जतिखेर अमेरिकाबाट नेपाल फर्किया थिएँ लास्ट इयर, म अब नेपाल गएपछि मलाई फिल्मको अफर आउँछ भन्ने मलाई लागेको थिएन। म चाहिँ विशुद्ध नेपाल जान्छु, आफ्नो व्यवसायहरू गर्छु, त्यसलाई कन्टिन्युटी गर्छु, अब दुई पैसा कमाउँछु, आनन्दले घरमा बस्छु, एउटा बिजनेसम्यानको भूमिका निर्वाह गर्न पर्छु भनेर आएको हो। तर आएकै भोलिपल्टदेखि मैले स्टेज पनि गरेँ, टेलिभिजन गरेँ, फेरि मेरो पहिलाको जस्तै भयो, सिनेमा पनि गरेँ। दर्शकको मायाको सवालमा के छ भने म अमेरिका जानु अगाडि भएको 16-17 वर्षको मान्छे जो थिए त्यतिखेर त्यो पिरियडमा, उहाँहरू सबैले अहिले पनि त्यति नै माया गर्नुहुन्छ र एउटा नयाँ जेनेरेसन अहिले त्यो यो बिचमा हुर्किसक्यो र उहाँहरूले सरोज खनाल भनेर चिन्नुहुन्न, किनभने हामीकहाँ त्यस्तो आर्काइभ पनि छैन नेपाली सिनेमाहरूलाई विभिन्न मिडियाबाट देखाउने। त्यसले गर्दाखेरि उहाँहरूले चिन्नु भएको छैन। त्यो कुरा मैले सहर्ष स्वीकारेको छु र मलाई सबभन्दा ठुलो च्यालेन्ज भनेकै अहिले उहाँहरूलाई मैले आफूलाई चिनाउने हो। किन पुरानो मान्छेहरूलाई त जहाँ गयो भने तपाईँ गएदेखि हामीले नेपाली सिनेमा हेर्न छोड्यौँ भन्ने कुरा सुन्छु। त्यतिखेरको सिनेमाहरू 101 दिन, 50 दिन भन्ने कुरा इजिली भन्थ्यो। मैले 38वटा सिनेमा खेल्या हो म जानुभन्दा पहिला, त्यसमा करिब करिब 17-18वटा सिनेमा 101 दिन बनाएको थिएँ होइन। आर्थिक रूपले पनि धेरै राम्रो कमाइहरू गरेका थिएँ। त्यो अर्थमा यो होइन कि मैले खेलेको फिल्म चल्छ भन्ने खोजे होइन, तर यो बिचमा अघि मैले भने जुन पिँढी हुर्क्यो त्यो पिँढीले चाहिँ नि सरोज खनाल को हो भन्ने चिनेको छैन। अलिकति मलाई यो नाइ नभन्नु 2 अलिकति चिनायो, त्यसपछि प्रेम गीतले अलिकति चिनाउँदैछ। अब मेरो सुब्बा साहब भन्ने सिनेमा आउँदैछ, त्यसले चाहिँ साँच्चीकै राम्रोसँग चिनाइदिन्छ कि म कुन रेन्जमा एक्टिङ गर्छु भनेर। र अहिले यो हिरो रिटर्न्स भन्ने सिनेमा गर्दैछु, यसमा अलिकति म आफूलाई कस्तो ठान्छु भने म एउटा अभिनेता हो, मैले जुन किसिमको पनि रोल गर्नुपर्छ, सधैँ चक्लेटे अनुहार देखाएर गीत गाएर हिरोइनसँग नाचेर त्यो मेरो उमेर पनि रहेन। त्यसले गर्दाखेरि अब म चाहिँ डिफ्रेन्ट खालको एउटा च्यालेन्जिङ रोलहरूको प्रतीक्षामा छु। र मलाई पहिलेदेखि, धेरै पहिलादेखि नै एउटा नेगेटिभ क्यारेक्टर गर्ने एकदम रहर थियो। मलाई पहिलेदेखि सोख भएको दुईवटा क्यारेक्टर हो, एउटा नेगेटिभ, एउटा कमेडी। कमेडी त एउटा मेरो फिल्म थियो मनकामना भन्ने, त्यसमा मैले गरेको थिएँ। त्यो चाहिँ नेपाली सिनेमाको इतिहासमा सबभन्दा बढी चलेको सिनेमै त्यही हो। मैले 8 चोटि 9 चोटिसम्म त्यो फिल्म हेर्ने मान्छेहरू भेटेँ अमेरिकामा पनि। त्यसले गर्दाखेरि अब यो नेगेटिभ क्यारेक्टर चाहिँ मैले गर्न पाएको थिइनँ, यसपालि अब यो अहिले यो दाढी साडी पालेको त्यसैको लागि हो। हजुर, र रोल पनि राम्रो छ। नेगेटिभको अर्थले पनि त्यस्तो डर्टी नेगेटिभ होइन, यो एउटा इन्टेलेक्चुअल खालको नेगेटिभ रोल हो। त्यसले गर्दाखेरि मलाई के आशा छ भने मेरो दर्शकहरूले मलाई नेगेटिभ क्यारेक्टरमा पनि त्यत्तिकै मन पराइदिनुहुन्छ भन्ने आशामा छु।
दाइको अब आफैले सिनेमा बनाउने, निर्देशन गर्ने सोच छैन दाइ?
निर्देशन चाहिँ म गर्दिनँ, किनभने मसँग त्यति विधि खुबी छैन है। म अहिलेसम्म पनि विद्यार्थी नै हुँ यो क्षेत्रको, हरेक दिन सिक्दैछु र म सिकेर मान्छेले कसरी सिकाउने, तर छेउमा बसेर यो गलत हो यो सही हो चाहिँ म भन्न सक्छु।
निर्माण गर्दै हुनुहुन्छ है?
निर्माण चाहिँ नि गर्छु म, एकदम धेरै छिटै अब अनाउन्स हुन्छ, अब धेरै छिटै स्क्रिप्टमा काम भइरहेछ, धेरै छिटै म अनाउन्स गर्छु।
फिक्स भयो? कस्तो खाले सिनेमा?
म हेर्नुहोस्, नेपालमा अहिलेसम्म मैले यो एक वर्षपछि आएर स्टडी गर्दाखेरि म इमिडिएट बनाउँछु पनि भन्ने सोचाइ थियो मेरो, तर म पहिला एकचोटि स्टडी गर्छु मार्केटमा दर्शकहरूले के खोजिराख्नु भएको छ, नेपाली सिनेमा कस्तो हेर्न रुचाउनुहुन्छ भनेर मैले एक वर्षभित्रमा धेरै कुरा बुझेँ। अब नेपालमा दुइटै कुरा चल्छ हेर्नुहोस्, या त हँसाउन सक्नुपर्छ या रुवाउनुपर्छ। नेपालमा एक्सन स्याक्सन चल्नेवाला छैन, किनभने त एक्सन अब यो
एक्सनको जमानामा त ओल्डमै छ नि त, होइन र?
होइन, एक्सन जुन वर्ल्डमा छ तर हामीले गर्ने एक्सन त्योसँग कम्पिट गर्न सक्दैन। मैले भन्नु खोजेको यही हो, वर्ल्डभरिको त्यस्तो एक्सन हेरिसकेपछि हाम्रो एक्सन फितलो हुन्छ।
पितलो नमजा, कता के नमिलेको के नमिलेको।
उनीहरूले गर्ने चाहिँ सबै कुरा मिलाएर सिचुएसनमा ढालेर गरिदिन्छन्। हामी कहाँ चाहिँ
अब एक्सन फिल्म नेपालमै नबनेपछि त त्यो अब एक्सनै मर्ने भयो नि त। अब कुनै पनि नेपाली सिनेमा एक्सनमा नहुने भयो नि त।
होइन, यो सिनेमा भन्ने कुरा कस्तो हो भने मेरो विचारमा यो विशुद्ध इन्टरटेनमेन्टको मिडिया हो र हरेक मान्छेको आफ्नो चोइस हुन्छ। तर नेपाली दर्शक मेरो विचारमा 80-90% चाहिँ नि एक्सनभन्दा पनि एउटा फ्यामिली ड्रामा, त्यो भए त्यो कमेडी होस् या ट्रेजेडिक होस्, त्यो कुरा बारम्बार प्रुफ भएर आइरहेछ होइन। कि त हाम्रो दीपक राज गिरीहरूले बनाउनु भएको कमेडी चलिरहेछ, दयाहाङ राईले गरिराख्नु भएको कमेडी चलिरहेछ, कि त अब नाइ नभन्नु ल चल्छ कि प्रेम गीत जस्तो फिल्म चल्छ यहाँ। र यो बिचको अर्को फिल्महरू चाहिँ त्यति चलेको मैले अनुभव गरिनँ। र अहिले तुरुन्तै हामीहरूले चाहिँ एकदमै फड्को मार्न खोजेर दर्शकले नचाहँदा नचाहँदैको कुराहरू जस्तै साइन्स फिक्सन वर्ल्डमा चलिरहेको छ अहिले होइन, इन्डिया पनि बिस्तारै त्यसमा इन्ट्री गर्दैछ। त्यो कुरा हामीलाई तुरुन्तै अहिले पचिहाल्दैन कि जस्तो लाग्छ मलाई।
अन्तिममा छौँ, अन्तिममा फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने दर्शकहरूलाई, तपाईँका फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
अब सबभन्दा पहिला तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। त्यस पश्चात म के भन्न चाहन्छु भने म फेरि फर्केको छु सिनेमा लाइनमा। मैले सकेको जानेको कोसिस गरिरहेको छु, अभिनय गर्ने कोसिस गरिरहेको छु। र जसरी मलाई पहिला माया गरिदिनुहुन्थ्यो मेरो पुरानो दर्शकहरूले, उहाँहरूको माया त पाउँछु पाउँछु, नयाँ जुन पिँढी हुनुहुन्छ उहाँहरूले पनि मलाई त्यत्तिकै त्यस्तै किसिमको माया दिनुहुन्छ भन्ने आशा छ। त्यसको लागि म उहाँहरूसँग रिक्वेस्ट गर्छु, प्लिज नेपाली राम्रा चलचित्रहरू, सबै म भन्दिनँ, राम्रा चलचित्रहरू आएर हेरिदिनुहोस्। हामी सधैँ हाम्रो देशमा के छ भने अब त्यो विभिन्न कारणहरू छन्, हामी अलिकति नेगेटिभ थिङ्किङ राख्छौँ हरेक कुरामा। कहिलेकाहीँ कुनै चिजलाई पोजिटिभ थिङ्किङ लिएर हेरिदिँदाखेरि त्यो एउटा जमातले गरेको मेहनतले चाहिँ सही मूल्याङ्कन पाउन सक्छ कि जस्तो लाग्छ मलाई।
Thank you so much.
Thank you.